हजुर, आज के अलिकति भिडियो त मैले हेरेँ, तपाईँको नेहरू रोडमा हकर्सहरू त्यहाँ आएर जबरजस्ती बसेर के भन्नु अब त्यहाँ जग्गा जुन चाहिँ हामीले भेन्डिङ कमिटी लगायत इन्टायर यो हाम्रो स्टेक होल्डर्सहरू बसेर जुन चाहिँ जग्गालाई चाहिँ हामीले नो भेन्डिङ जोन भनेर डिक्लेयर गरेकोमा चाहिँ आज उहाँहरू आएर के भने त्यहाँ दोकानहरू लाउने चेष्टा गरिएछ। र अब मेरो भन्नु के छ र अब त्यसमा उहाँहरू आएर त्यो दोकान लाउने चेष्टा गर्दाखेरि अब मेरो त उहाँहरूलाई रिक्वेस्ट छ, हात जोडेर एउटा विनती छ कि त्यो दोकानहरू नलाइदिनुहोस्, किनभने त्यो हामीले एउटा पब्लिकलाई सुम्पेको जग्गा हो, जहाँनिर पब्लिकले एउटा इन्डिपेन्डेन्ट रूपमा उहाँहरू त्यहाँ हिँडोस्, एउटा चलखेल गरोस्। अहिले फेरि सिजन टाइम छ, त्यहाँनिर भिडभाड फेरि बढिहाल्छ। भिडभाड बढ्दाखेरि त्यहाँनिर दोकानले गर्दाखेरि भोलिको दिनमा केही अनटुवर्ड केही केओटिक सिचुएसनहरू, स्ट्याम्पिडहरू हुने चान्सेस हुन्छ भनेर अब तपाईँहरूलाई रिक्वेस्ट गर्छु। र किनभने त्यो बाटोमा टुरिस्ट खालि होइन, हाम्रो बिमारीहरू लिएर आउँछ। बिमारीहरूलाई लिएर आउँदाखेरि जस्तो कि तपाईँको भोटे बस्तीबाट, तपाईँको माथि तुमसुङ एरियाबाट बिमारीहरूलाई पनि हिँडाउँछ। अब त्यति बेला धेरैवटा प्रब्लमहरू हुन्छ, जस्तो प्लान्टर्स हस्पिटल ती माथि छ होइन, त्यसले गर्दा धेरै प्रब्लमहरू हुन्छ भनेर चाहिँ हाम्रो बोर्डले डिसाइड गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले हकर्सहरूलाई फेरि सिफ्ट गर्ने एउटा प्लान गरेर तपाईँहरूलाई थाहै छ, हकर्सको एउटा मार्केट हामीले बनाउँदैछौँ माथि तपाईँको थम कटेजको एरियामा। र अब उहाँहरूलाई मेरो अपिल छ, अब तपाईँहरूले ल एन्ड अर्डर हातमा नलिदिनुहोस्, किनभने वान्स नो भेन्डिङ जोन भनेर एउटा भेन्डिङ कमिटी बसेर, स्टेक होल्डर्सहरू बसेर, म्युनिसिपालिटी बसेर एउटा डिसाइड गरेको जग्गा भएपछि त्यहाँनिर तपाईँहरूले त्यसलाई अब फेरि त्यसरी बस्दाखेरि चाहिँ त्यसलाई इन्क्रोचमेन्टको रूपमा लिइन्छ। त्यो चाहिँ तपाईँको पब्लिक स्पेसलाई इन्क्रोच गरेको नै लिइन्छ। र मेरो अपिल छ, तपाईँहरूले त्यहाँ दोकान नलाइदिनुहोस्। तपाईँहरूलाई हामीले जग्गा दिएको छौँ भानु भवनमा, हाम्रो चिफ अनित थापाज्यूको एउटा मार्गदर्शनमा भानु भवनमा त्यहाँ तपाईँहरूलाई जग्गा दिएकै हो र बनाएर राखेकै छौँ। एउटा इन्टरिम मार्केट हो त्यो। तपाईँहरूलाई भोलि न पर्सि कहिले न कहिले त्यो मार्केट बनेपछि त तपाईँहरूलाई सार्ने नै हो। र हामी माझमा, तपाईँहरू माझमा हामीले एउटा अग्रिमेन्ट पनि गरेको छौँ कि तपाईँहरूलाई जग्गा दिन्छौँ भनेर। अब त्यसरी अत्तालेर त्यस्तो प्रकारको माने जबरजस्ती दोकानहरू लाउने कार्यक्रमहरू नगरिदिनुहोस्। अब हामीले इभन क्यापिटल हलको अगाडि पनि खोलेर क्यापिटल हलको जग्गा पनि उहाँहरूलाई दिएको हो, तपाईँहरूले दोकान यहाँ लाउँदै गर्नुहोस्, तपाईँहरूको जीविका चलाउँदै गर्नुहोस् भनेर। I don't know किन चाहिँ नेहरू रोडलाई यति साह्रो उहाँहरूले त्यसरी लिनुहुन्छ। पर्मिसन कसैले पनि दिएको छैन, हाम्रोबाट के पर्मिसन छैन। उहाँहरूलाई हामीले बारम्बार भनेको हो र हामीले बारम्बार उठाएको पनि हो त्यहाँबाट। हामीले हाम्रो मार्केट डिपार्टमेन्टले पनि बिचरा ड्युटी गरेकै हो, बेलुका 7 बजीदेखिको लिएर तपाईँको 9, 9:30सम्म ड्युटी गरेको उनीहरूले। तर पनि के गरिदिन्छ भने मार्केट डिपार्टमेन्टकोहरू अलिकति हट्यो, तपाईँको आँखा छलेर हुन्छ, कसरी हुन्छ, दोकान राखिदिइहाल्छ। अब हामी के चाहिँ गर्नुपर्ने? अब म त पब्लिकलाई अपिल गर्छु, अब पब्लिकले पनि यसमा तपाईँहरू पनि आइदिनुहोस्। अब तपाईँहरूलाई पनि के लाग्छ, किनभने त्यो बाटो भनेको तपाईँहरूकै हो, पब्लिककै लागि हामीले गरिदिएको हो। र हकर्सलाई त म यति नै अपिल गर्छु, तपाईँहरूको मार्केट बनिँदैछ, अब तपाईँहरूले पनि दार्जिलिङको लागि सोच्नुहोस्, दार्जिलिङको बारेमा सोच्नुहोस्। तपाईँहरूको पनि पेट हो, तपाईँको जीविका हो, हामी बुझ्छौँ। त्यो जीविकाकै आधारमा हामीले तपाईँहरूलाई हकर्स मार्केट बनाएर दिँदैछौँ। अब त्यत्रो गरिदिँदैछ अब डिपार्टमेन्टले, जिटिएले, अनित थापाज्यूले अब त्यत्रो गर्दैछ र पनि तपाईँहरूले एउटा कोअपरेट नगरेर तपाईँहरू त्यसरी यो प्रकारको एउटा झमेला सिर्जना हुँदैछ भने त म तपाईँहरूलाई फेरि पनि अपिलै गर्छु कि तपाईँहरूले नेहरू रोडलाई चाहिँ त्यस्तो नगरिदिनुहोस् र भ्याकेट गरेर राखिदिनुहोस्।
यो क्यापिटलको पनि कुरा गर्नु भने तपाईँले क्यापिटलमा पनि हामीले त्यो चाहिँ कहाँको हकर्सहरू त्यहाँ क्यापिटलमा आउनेहरू चाहिँ फेरि?
यहाँ यस्तो इन्ट्रेस्टिङ छ कि तपाईँको 106 जना चाहिँ तपाईँको मल रोडमा लाउनेहरू, जुन चाहिँ तपाईँको महाकाल मन्दिर जानेको त्यहाँको 182 जना भन्नुभयो, उहाँहरू चाहिँ थन कटेजको सनफ्लावरको तलको।
हजुर,
त्यहाँबाट फेरि त्यो नेहरू रोडमा चाहिँ 30-31 जना दिदीबहिनीहरू छ, उहाँहरू चाहिँ त्यहाँ लाउने हो र उहाँहरूलाई पनि हामीले भानुभवनमै जग्गा दिएको। तर उहाँहरू चाहिँ कस्तो छ भने भानुभवनमा नबस्ने, हामी मिल्दैन त्यहाँ र हामीलाई चाहिँ यहाँ क्यापिटल हलतिरै कहाँ खोलिदिनुहोस् भनेर क्यापिटल हल खोलिदियौँ हामीले। क्यापिटल हल खोलेर क्यापिटल हलको अगाडि उहाँहरूले दोकान थाप्नु थाल्यो। तर उहाँहरू चाहिँ फेरि गएर त्यहाँ माथि के अरे नेहरू रोडमा लुकीछुपी हुन्छ कि कसरी हुन्छ राखिदिन्छ।
नेहरू
पर भानुभवनमा हुने हकर्सले चाहिँ के भन्छ, उनीहरूले त्यहाँ दोकान लुकीछुपी लगाइदिँदाखेरि चाहिँ हाम्रो बिजनेस डाउन भयो र तिनीहरूले चाहिँ किन तपाईँहरूले त्यहाँ दोकान थाप्नु, अब हामीले दोकान कसैलाई थाप्नु दिएको छैन। अब उनीहरूलाई 30 जना 31 जनालाई त हामीले यहाँनिर दिएको, इभन पब्लिक बस्ने त्यो चेयर्समा पनि हामीले उहाँहरूलाई त्यहाँ पनि राख्नुहोस् भनेर दिएको। अब योभन्दा ज्यादा हामीले के चाहिँ गर्नुपर्ने, अब म त अब आफै कन्फ्युज छु।
नगरपालिकाले किन स्ट्रिक्टली एक्सन लिन सकेको छैन? एकदमै असक्षमता देखिरहेको छ नि नगरपालिकाको।
यसमा म नगरपालिकालाई र मेरो बोर्डलाई र स्वयं मलाई दोष दिँदिनँ, किन भन्दाखेरि हामीले हाम्रो लेभलमा ट्राई गरेको हो र हाम्रो लेभलमा हामीले ट्राई गरिरहेको छौँ। तर यहाँनिर उनीहरूले अब लुकीछुपी राखिदिने, अब तपाईँको हामी देखेपछि भाग्ने, झोला बोकेर भाग्ने, अब यस्तो खालको सिनहरू क्रिएट भइरहेको छ तपाईँको। अब यहाँ चाहिँ अब म यही भन्छु, अब यो पब्लिक डोमेनमै राखिदिन्छु। अब हामीले हकर्सलाई चाहिँ सेटल गर्दैछौँ र अब पब्लिकलाई पनि अपिल गर्छु कि तपाईँहरूले पनि अब यसो यो बारेमा विचार गरिदिनुहोस् भनेर कि कतिवटा सामाजिक सञ्जालमा यो फेसबुकतिर जब यो कुराहरू तपाईँहरूको निक्लिन्छ, कतिजनाको एउटा मन्तव्य हुन्छ कि उहाँहरूले लेख्छ तपाईँको उहाँहरूको पेट मारिरहेको छ म्युनिसिपालिटीले, नगरपालिकाले। अब हुनु त उहाँहरूको पेट हामीले मारेकै जस्तो पनि मलाई लाग्दैन, किनभने यो पब्लिकको लागि हामीले गर्दैछौँ र उहाँहरूलाई त हामीले जग्गा दिइरहेकै छौँ। जग्गा नदिएको भए चाहिँ हामीले पेट मारेको थियो भन्ने हुन्छ, तर हामीले जग्गा दिएर हामीले उहाँहरूलाई राखेको छौँ। र यही हो, अब म त के भन्नु, अब हामी स्ट्रिक्ट एक्सनमा गयौँ भने चाहिँ अब त्यहाँनिर पुलिसलाई प्रशासनलाई लगाएर हामीले उहाँहरूलाई उठाउन सक्छौँ। तर त्यो गर्दाखेरि फेरि पब्लिकमा एउटा रङ मेसेज जान्छ होला जस्तो मलाई लाग्छ। र अब उहाँ म त यति नै भन्छु, उहाँलाई अपिल गर्छु, नेहरू रोड चाहिँ तपाईँहरूले त्यसरी दोकान नलाइदिनुहोस् भनेर। हकर्स जन्मिन्छ, हकर्स निक्लिन्छ त्यो एरियामा, उनीहरू टोटली इलिगल हुनेछ भनेर पनि हामीले बोर्ड अफ काउन्सिलर्स मिटिङमा पास गरेकै छ। किनभने रेजिस्टर्ड हकर्स जहाँ जतिजना हुनुहुन्छ त्यति नै हो, तपाईँको 106, 30, 31 जना र 182 जना, यति नै हो रेजिस्टर्ड हकर्स। र रेस्ट चाहिँ सबै तपाईँको इलिगल तरिकाले नै उहाँहरूले त्यो गर्दैछ। र अब यही प्रकारको मलाई एउटा प्रेसर भयो भने म त्यहाँबाट चाहिँ I will be compelled, एकदमै मलाई फोर्सफुली मैले उहाँहरूलाई हटाउने एउटा समय आउँछ होला जस्तो मलाई लाग्दैछ। र त्यो चाहिँ नहोस् भनेर नै म चाहन्छु। र फोर्सफुली हटाउनु पऱ्यो भने चाहिँ अब त्यहाँ डरलाग्दो एउटा सिन क्रिएट हुन्छ, जहाँनिर ल एन्ड अर्डरको इस्युजहरू हुनसक्छ। र म फेरि पनि अपिल गर्छु, नेहरू रोडमा जति पनि हकर्सहरू बस्नुहुन्छ तपाईँहरू क्यापिटल हलमा आएर बसिदिनुहोस्। क्यापिटल हलमा बसेर तपाईँहरूले क्यापिटल हललाई युज गर्नुहोस् जबसम्म तपाईँहरूको माथि मार्केट बनिँदैन।
क्यापिटलमा चाहिँ कतिजनालाई सेटल गर्नुभएको छ तपाईँहरूले?
31 जनालाई हजुर
31जना। त्योभन्दा बेसी त्यो उनीहरूलाई चाहिँ लिगल्ली नै तपाईँले नै
इलिगल, उनीहरूसँग त एग्रिमेन्ट भएरै राखेको,
भनेपछि त्योभन्दा पछिको जो पनि हकर्स नेहरू रोडमा होस् चाहे कुनै पनि जग्गामा होस् इलिगल मान्नुहुन्छ तपाईँहरूले।
इलिगल हो त्यो, इलिगल हो, इलिगल, टोटली इलिगल हो। र नो भेन्डिङ जोन जब डिक्लेयर भयो, नो भेन्डिङ जोनमा हकर्स बस्नु भनेको चाहिँ जहाँसम्म नि लले भन्छ मलाई लाग्छ इलिगलै हुन्छ। र भोलिको दिनमा लिगल तरिकाले पनि हामीले केही गर्नुपर्छ कि भन्ने चाहिँ एउटा हामी माझमा कुरा उठेको छ।
तर अहिले पनि त्यहाँ झमेला त चलि नै रहेको छ नि। त्यहाँ त उनीहरू त एउटा पार्टीले दोकान लाउने दोकान नलाउने भन्ने भइरहेको छ नि।
आज मैले हेरेँ भिडियोमा,
यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले यसलाई चाहिँ मिलाउनु खोज्नु हुँदैछ?
अब मेरोबाट चाहिँ उनीहरूलाई यही छ, अब तपाईँहरूलाई जहाँ जहाँ हामीले सेटल गरेर राखेको छौँ त्यहाँ त्यहाँ गएर बसिदिनुहोस्, नभए अब हामीले लिगल एउटा ब्याटल गर्नुपर्छ होला, अब हामी पनि कोर्टमै जानुपर्छ होला, कोर्टले डिरेक्सन जे दिन्छ हामीले त्यो फलो गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र कोर्टलाई नै अब हामीले अनरेबल कोर्टलाई नै हामीले यो एउटा अपिल गर्नुपर्छ जस्तो मलाई लाग्दैछ, किनभने हाम्रो लेभलमा हामीले गर्दै नै छौँ, तर पनि यसरी अटेरी गरेर यस्तो प्रकारको अराजकता फैलाउने जुन प्रकारको सिन मैले आज भिडियोमा देखेँ, त्यो देख्दाखेरि त अब म अपिल गर्छु कि तपाईँहरूको त्यहाँ झगडाहरू भएर केही यताउता कसैलाई इन्जुरिजहरू नहोस्, यस्तो खालको कामहरू नहोस्, तपाईँहरू शान्तसँगले तपाईँहरूलाई जहाँ जहाँ तपाईँहरूलाई हामीले जग्गा चिन्हित गरेको छौँ त्यहीँ गएर तपाईँहरूले दोकान लगाइदिनुहोस् भनेर फेरि पनि भन्न चाहन्छु।